हेलो अनि नमस्ते। आज फेरि हामी फिफा वर्ल्ड कप 2026 लिएर उपस्थित भइसकेका छौँ। म निरज कोइराला र मेरो साथमा हुनुहुन्छ मेरा सहकर्मी नवराज भण्डारीजी। नवराजजी, अब हिजो जुन फर्स्ट गेम भएको थियो होइन, त्योबाट स्टार्ट गर्ने कि यो आजको गेमको जुन एकदम हाइप क्रिएट गरेको थियो पोर्चुगलको गेमको, पोर्चुगल र क्रोएसिया बिचको होइन, त्यो गेमबाट स्टार्ट गर्ने के?
अब खेलहरू त सबै नै एउटा रोमाञ्चक भइरहेका थिए। त्यसैभन्दा सबभन्दा बढी त एक किसिमले सबैले वेट गरेको अथवा चाहिँ प्रतीक्षामा रहेको खेल नै तपाईँले भने जस्तो पोर्चुगल क्रोएसियाकै खेलबाट चाहिँ जाउँ एकदम त्यो यो हो।
र क्रोएसियाको रमाइलो पनि हुन्छ कि पुरै यो स्टार्टिङै त्यो हाइपबाट गर्दाखेरि चाहिँ होइन, अरू अर्को अर्को गेममा बताउँदा पनि त्यो एउटा इनर्जी आउँछ होला भनेर सुरुवात चाहिँ त्योबाट गरौँ न ल।
त्योमा चाहिँ अब 2-1 ले चाहिँ हराउँदै पोर्चुगलले चाहिँ आफ्नो स्थान राउन्ड अफ 16मा बनाउन सफल भएको छ। चाहिँ पहिलो हाफमा चाहिँ जसरी गोलरहित बराबरीमा त्यो खेल सकिएको थियो होइन, अब दोस्रो हाफमा आउँदाखेरि चाहिँ 53औँ मिनटमा चाहिँ इभान पेरिसिच जुन क्रोएसियाका खेलाडी थिए तिनले चाहिँ किसिमले सुरुवाती अग्रता दिलाए।
हो, सुरुवाती अग्रता
त्यसपछि चाहिँ 68औँ मिनटमा चाहिँ जुन खालले पोर्चुगलले चाहिँ पेनाल्टीको अवसर पायो त्यसलाई भरपुर सदुपयोग चाहिँ पेनाल्टीलाई सदुपयोग गर्न चाहिँ सफल भयो। क्रिस्टियानो रोनाल्डो जो क्याप्टेन हुन् तिनले चाहिँ त्यो सदुपयोग गर्दै एक किसिमले टोलीलाई मजबुत बलियो होइन बराबरीमा बनाउन पनि सफल भयो।
एक एकको बराबरीमा ल्याइदियो।
फेरि कमब्याक पनि हो नि, अब सुरुवाती चरणमा बराबरी खेलेको पोर्चुगल एउटा कसरी हो भने अब सबैले आशा अपेक्षा र फ्यान फलोवर्सका हिसाबले अथवा चाहिँ त्यहाँ रोनाल्डो नै भएका कारणले गर्दा पनि एक किसिमले उसँग बढी नै आशा अपेक्षा चाहिँ दर्शकहरूले गरिरहेका कारणले गर्दा पनि अब उसो त रोनाल्डोको लागि यो अन्तिम विश्वकप पनि हो। यो हुँदै गर्दाखेरि चाहिँ हामीले सुरुवाती चरणमा अब सायद हुनसक्छ अब अन्तिम भनेर कुराकानी गरिरहेका थियौँ, तर आज चाहिँ त्यो उसका बहिनी दिदीले चाहिँ अब त्यसपछि राष्ट्रिय टोलीबाट चाहिँ बिदा हुन्छ भनेर उद्घोष गरिसके अवस्था भएकाले पनि उनको लागि चाहिँ यो विश्वकप अन्तिम भएकाले पनि एक खालको अब चाहिँ अन्तिम विश्वकपमा आउँदै गर्दाखेरि उसको पर्फर्मेन्स र उसले खेल्ने खेलहरूमा सफलता मिलोस् भन्ने त सबैलाई नै हुन्छ, उसका समर्थकहरूलाई पनि हुन्छ।
आफ्नै बहिनीले नै।
अब यो रोनाल्डोको विश्वकपको इतिहासमै नकआउट चरणमा चाहिँ यो पहिलो गोल पनि थियो। अब त्यसपछि यो खेल त यसरी सकियो अथवा उसले चाहिँ आफ्नो अग्रता लियो, जित दर्ता गरायो, अब स्थान चाहिँ राउन्ड अफ 16मा बनाउँदै गर्दाखेरि अब यसपछिको फेरि जुन पोर्चुगलको खेल छ राउन्ड अफ 16मा त्यो चाहिँ अझ रोचक हुने चाहिँ देखिन्छ। अब उसले चाहिँ अन्तिम त्यो अब राउन्ड अफ 16मा पुग्दै गर्दाखेरि चाहिँ स्पेनको सामना गर्नुपर्ने अवस्था छ। 2018को फाइनलिस्ट क्रोएसिया भने प्रतियोगिताबाट बाहिरिसकेको अवस्थामा अब पोर्चुगल र स्पेनको खेल पनि अलि रोचक नै बन्ने चाहिँ देखिन्छ।
आजको जति पनि वर्ल्ड कपमा तिनवटा गेम भयो होइन, त्यो गेममा सबभन्दा सबैले तपाईँले भन्नुभयो त्यसलाई वेटिङ गरिरहेको, त्यो गेमको चाहिँ प्रतीक्षा गरिरहेको गेम चाहिँ पोर्चुगल र क्रोएसिया बिचको गेम थियो होइन। धेरैले फेभरेट पोर्चुगल नै भइसकेको थियो, किनभने यसको अघि तपाईँले भूमिका बाँधि नै सक्नुभयो होइन, अन्तिम रोनाल्डोको अन्तिम वर्ल्ड कप भए पनि यसको इन्डिङ चाहिँ सुखद होस् भन्ने भनिरहँदाखेरि चाहिँ यसमा फेभरेट होइन पोर्चुगल नै थियो। तर पोर्चुगलको गेममा त्यो फर्स्ट हाफसम्मको कुरा गर्ने हो भनेदेखि क्रोएसिया गेममा छँदै थिएन। क्रोएसियालाई यति पोर्चुगलले त्यो फर्स्ट हाफसम्म चाहिँ निकै प्रेस गरे पनि गोल चाहिँ आउन सकेको थिएन। पोर्चुगलको गेमै कस्तो खालको थियो भइदियो कि अब पोर्चुगलमा त्यो बढी सबभन्दा बढी चाहिँ ऊ चाहिँ के पोजिसन बेसमै खेलिरहेको देख्यौँ। अब मजाले आफ्नो पक्षमा बल पार्ने होइन, पोजिसन बनाइराख्ने, अब त्यसमा अब पर्पल एउटा चान्स पायो भने चाहिँ बल्ल गोल गर्ने भने जुन त्यो पुरानो मोडर्न शैलीको पुरानो शैलीको त्यो ट्याक्टिक्स रहेको थियो होइन, ती शैलीमा नै रोबर्टो मार्टिनेसले खेलाउँदाखेरि साँच्चैकै पहिलो हाफ चाहिँ एकदम झोरै भइसकेको थियो कि। अब पोर्चुगलको पक्षमा बल छ तर पोस्ट चार्जै गर्दैन, अगाडि लान्छ, पुरै क्रोएसियाको बक्समा खेलिरहेको छ, फेरि त्यो पोस्ट चार्ज भएन फेरि क्रस गर्छ कि त ब्याक नै खेल्छ होइन। त्यस्तरी एकदम त्यस्तरी गर्ने त्यो फर्स्ट हाफ चाहिँ त्यत्तिकै सकेको थियो नि त, एकदम झ्याउै लागेको थियो कि त्यो गेम हेर्दाखेरि चाहिँ। अब दुवैतर्फबाट इन्टेन्ट भए पनि पो अलिकति गेम हेर्न पनि मजा आउँछ त। त्यो गेममा त्यो फर्स्ट हाफसम्म चाहिँ त्यो देखेकै थिएन। अब सेकेन्ड हाफ पछि चाहिँ दुवैमा भन्दा नि अझ क्रोएसियाकोले चाहिँ यो गेमलाई, हिजोको गेमलाई चाहिँ अझै बिहान भएको गेमलाई चाहिँ यो एकदम इन्टेन अलिकति रोमाञ्चक रमाइलो बनाउने सबभन्दा बढी चाहिँ क्रोएसिया हो जस्तो लाग्छ क्या मलाई। क्रोएसियाले जसरी त्यो सेकेन्ड हाफमा चाहिँ त्यो आफूलाई गेममा इन्भल्भ गर्यो नि, त्यसपछि चाहिँ साँच्चै यो अबको ल वर्ल्ड कपमा चाहिँ यो पोर्चुगल र क्रोएसियाको गेम हो है भन्ने त त्यहाँबाट चाहिँ स्टार्टिङ भएको थियो कि। क्रोएसियाको लागि चाहिँ इभान प्यारासिसले जसरी गोल गर्यो नि, त्यसपछि चाहिँ गेम थप रोमाञ्चकतातिर अघि बढेको थियो। त्यसपछि अब दुवैतर्फबाट भन्दा नि पहिलो गोल गरिसकेपछि चाहिँ क्रोएसियाले जसरी पहिलो हाफमा चाहिँ डिफेन्ड गरेर खेलिरहेको थियो होइन, पहिलो त्यसपछिको गेमपछि चाहिँ क्रोएसियाले यता पोर्चुगलको तर्फ एकपछि अर्को एट्याक गरि नै रहेको थियो। अब त्यो एट्याक दुवैतर्फबाट एट्याकिङ भइरहेको अवस्थामा अब दोस्रो हाफको हाइड्रेसन ब्रेक अगाडि चाहिँ जुन तरिकाको पेनाल्टी मार्फत चाहिँ पोर्चुगलले अथवा क्रिस्टियानो रोनाल्डोले चाहिँ गोल गरे नि, त्यसबाट चाहिँ 1-1 को बराबरीमा गेम आएको थियो होइन। अब हुन त त्यो पेनाल्टीलाई लिएर पनि अहिले चाहिँ निकै विवाद अब कन्ट्रोभर्सी सिर्जना भइरहेको छ नि त होइन। अब त्यो गेम चाहिँ त्यो पेनाल्टी थियो कि थिएन भन्ने विषयलाई लिएर चाहिँ एक किसिमको अहिले छुट्टै डिबेट चलिरहेको छ। त्यहाँ फेरि पोर्चुगलले गेम जितिसकेको होइन, राउन्ड अफ 16मा पुगिसक्यो, तर यता भने त्यो डिबेट चाहिँ अहिलेसम्म जारी नै छ। अब मलाई चाहिँ त्यो गेम चाहिँ क्लियरली नै भएको जस्तो लाग्छ, किनभनेदेखि जुन तरिकाको त्यो भेगा चाहिँ त्यो पोजिसनमा बल पोजिसनमा गोल गर्ने पोजिसनमा थियो होइन, त्यहाँ क्लियरली चाहिँ क्रोएसियाको प्लेयरले अब उसको तानेको छ होइन, त्यसलाई त अब सिम्पल्ली त्यो चाहिँ पेनाल्टी नै फलमा पेनाल्टी नै हो जस्तो लाग्छ।
फल
अब रेगुलर टाइममा त त्यो पेनाल्टी देखिएन होइन, अब भिआरबाट भयो नि त त्यो रेड त्यो पेनाल्टी त। अब त्यसरी खेल अगाडि बढिसकेपछि चाहिँ त्यसपछिको गेम चाहिँ एकदम लास्टको 30-20 मिनट त ओहो, त्यो बलको एउटाको फर्स्ट टचमा पनि डर लाग्छ, यतातिर लग्दाखेरि पनि डर लाग्छ। त्यो साँच्चै यो गेमले चाहिँ आस्थामा नै बनाइदिन्छ कि क्या हो जस्तो लाग्ने क्या, त्यो सास फुल्याएर होइन, त्यो खालको इन्टेन्ट भएको थियो। अब लास्टमा जे जस्तो भए पनि अब रोनाल्डोको फेरि त्यो रोबर्टो मार्टिनेलले चाहिँ जुन 10 मिनट अघि चाहिँ त्यो एउटा सब रोनाल्डोलाई चाहिँ बेन्चमा राख्ने निर्णय गर्यो नि, त्यो चाहिँ एउटा एकदम बोल्ड डिसिजन हो जस्तो लागेको थियो, किनभने एउटा क्लच मुभमेन्टमा जुन टाइममा चाहिँ गोलको आवश्यक छ, त्यो आवश्यक परिरहेको बेलामा चाहिँ उसको नम्बर 9लाई नै रेस्ट गराइसकेपछि चाहिँ के हुने हो भन्ने अर्को क्रिटिसाइज भोग्नु खेप्नुपर्ने हो कि भनिरहँदाखेरि चाहिँ अब के त्यसलाई भाग्यमानी नै भनौँ होइन, त्यो अब अर्को नम्बर 9 जो चाहिँ यस अघिको वर्ल्ड कपमा पनि स्विजरल्यान्ड विरुद्ध त्यो खालको प्रदर्शन गरेको थियो होइन, रामोसले, गोन्जालो रामोसले हेड मार्फत त्यो उत्कृष्ट गोल गर्दै फेरि त्यो अतिरिक्त समयमा होइन, इन्जुरी टाइमको 10 मिनट इन्जुरी टाइम थपेकोमा अब त्यसमा थप 3-4 मिनटमा चाहिँ उसले हेड मार्फत गोल गर्दै पोर्चुगललाई चाहिँ राउन्ड अफ 16मा पुर्यायो। अब त्यसपछि पनि त्यो गेमको चाहिँ त्यत्तिकै सकिएन के, त्यो अब 10 मिनट थपेको छ, थप गरेको 3-4 मिनटमा गोल खाइसकेको छ र 110 थप गरेको 10 मिनट पनि सकिसकेको 102 मिनटमा फेरि अर्को गोल क्रोएसियाबाट बराबर इक्वलाइजर गोल अर्को पनि आएको थियो। त्यसले पनि अर्को रोमाञ्चकता थप्यो। अब 10 मिनट थपिसकेको छ, 113 मिनट खेलिसकेको अवस्थामा नि त्यो गेम चाहिँ एकदम लामो भइरहेको थियो होइन। अब यसरी होइन क्रोएसिया चाहिँ पोर्चुगल
राउन्ड अफ 16मा पुग्न सफल भयो।
सफल भएको छ। अब त्यो सँगसँगै चाहिँ अलिकति यो डियागो जोटाको पनि कुरा जोडिदिउँ न त होइन। अब किनभने एक वर्षको तिथि, अब हामी नेपाली भनौँ न, एक वर्षको तिथि अब उसको पुगिरहेको अवस्थामा उसलाई पनि त्यो गेम चाहिँ एकदम उसलाई डेडिकेट गरेको जस्तो चाहिँ भएको थियो होइन। अब त्यही हो, हिजो हामीले कुरा गरिरहेका थियौँ नि त, यो गेम चाहिँ एउटा खेल मात्रै नभएर यसमा चाहिँ एउटा इमोसनल सिनहरू पनि हामीले देख्न सक्छौँ भनिरहँदाखेरि ठ्याक्क त्यो गेम देख्यो। एकातर्फ मोड्रिचको यो वर्ल्ड कपबाट बाहिरिँदै उसको अब लगभग लगभग अन्तर्राष्ट्रिय प्रतियोगिताबाट पनि बाहिरिने जस्तो भइरहेको अवस्थामा त्यो भावुकता बनिरहँदाखेरि अर्को रोनाल्डोले जुन जोटालाई डेडिकेट गरेर त्यो उसलाई यो गेम समर्पित गर्यो नि, त्यसले पनि एक किसिमको उता रोनाल्डो रोइरहँदा उता मोड्रिचको एउटा भाव छुट्टै किसिमको त्यो इमोसनल भइरहँदाखेरि चाहिँ यो वर्ल्ड कपमा चाहिँ यो खेलमा चाहिँ अलिकति इमोसनल सिनहरू पनि मजाले देख्न सकियो।
अब त्यसै गरी चाहिँ अब यो त एकदमै अब बढी चर्चा चासोको खेल भयो होइन, आज बिहान भएको, अब त्यो हिजो भएको, अब सुरुमा जुन खेल भयो स्पेन र अस्ट्रिया बिचको, त्यसको कुराकानी गरौँ। अब स्पेनले चाहिँ अस्ट्रियालाई चाहिँ 3-0ले पराजित गर्दै चाहिँ अब राउन्ड अफ 16मा स्थान पक्का गरिसकेको छ। स्पेनका लागि चाहिँ त्यो खेलमा चाहिँ मिकेलले चाहिँ 2 गोल गरे भने पेड्रो पोरोले चाहिँ 1 गोल गरे र जसले गर्दाखेरि चाहिँ स्पेनले सन् 2010 पछि पहिलोपटक विश्वकपको यो नकआउट चरण पार पनि गर्न सफल भयो ती खेलाडीहरूको त्यो गोलहरूसँगै। र युवा खेलाडी जो लामिन एमल थिए उनले गोल गर्न नसके पनि सन् 1966 यताकै कान्छो खेलाडीका रूपमा चाहिँ उनले कीर्तिमान पनि बनाउन सफल भयो यो खेलबाट। अब चाहिँ राउन्ड अफ 16मा जाँदै गर्दाखेरि चाहिँ अघि हामीले सुरुमा पनि कुराकानी गरेका थियौँ, उता स्पेनको खेलको कुरा, त्यो क्रोएसिया बिचमा को खेलको कुराकानी गर्दै गर्दाखेरि पनि कुरा गरेका त हो नि होइन।
र पोर्चुगल।
अब चाहिँ स्पेनले चाहिँ अब यसपछि चाहिँ पोर्चुगलसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। यो सँगै अब अस्ट्रेलिया त यो हार, यो सँगै अब अस्ट्रिया त यो हारपछि अब प्रतियोगिताबाट नै बाहिरिसकेको अवस्था छ।
अब त्यस्तै आज बिहान नै अर्को एउटा गेम पनि भएको थियो जुन अल्जेरिया र स्विजरल्यान्ड बिच भएको थियो होइन। अब स्विजरल्यान्ड ग्रुप टप बनेर आएको थियो भने अल्जेरिया चाहिँ अन्तिम मिनटमा त्यो गोल खाइसकेपछि चाहिँ अस्ट्रिया विरुद्धको गोल खाइसकेपछि चाहिँ टप थर्डमा भएर चाहिँ ऊ आएको थियो, भनेको यो नकआउट चरणको लागि क्वालिफायर भएको थियो। अब हिजो हामीले यी दुई बिचको गेम हुन्छ भनेर कुरा गर्दै गर्दाखेरि पनि तपाईँले स्विजरल्यान्डले जित्छ त भन्नुभएको थियो होइन। अब मैले चाहिँ के को आधारमा भनेदेखि यो अल्जेरिया चाहिँ अफ्रिकन नेसनबाट आउने भएकोले यो वर्ल्ड कप भइरहँदाखेरि चाहिँ सबै अफ्रिकन, एसियन होइन, अब युरोप, साउथ, दक्षिण साउथ र नर्थ अमेरिकाको सबैको होस् भन्दा त्यो हिसाबले चाहिँ अफ्रिकन नेसन जसरी अहिले नकआउट चरणबाट बाहिरिरहेको अवस्थामा चाहिँ अफ्रिकन नेसनबाट कम्तीमा पनि यो मोरक्को गइसकेपछि चाहिँ नेक्स्ट चरणमा गइसकेपछि चाहिँ होइन यो अल्जेरियाले जितोस् भन्ने मेरो कामना थियो, तर त्यो कामना त भएन। तपाईँको प्रेडिक्सन मिलेको छ। अब यो दुइटाको गेममा स्विजरल्यान्डले राम्रै, भयङ्कर राम्रै खेलेको हो कि अब अल्जेरियाले 2-0 चाहिँ पाखा लगाउँदै ऊ नेक्स्ट चरणमा पुगेको छ। अब अल्जेरियाको लागि चाहिँ यो वर्ल्ड कप नै त्यति उसले सोचेको जस्तो चाहिँ हुन सकेन। उसले सोचेको नि भनेको त वर्ल्ड कपमा राम्रो प्रदर्शन, राम्रो पर्फर्मेन्स दिएर गरौँ भन्ने त हो नि होइन, तर त्यो चाहिँ यो वर्ल्ड कप स्टार्ट भएदेखि नै ऊबाट देखिएन। अब उसको फर्स्ट गेम अर्जेन्टिनासँग उसले 3-0बाट चाहिँ त्यो स्टार्ट गरेको थियो होइन। अब सेकेन्ड गेम त जोर्डनलाई त्यो ग्रुपको सबैले नै 3 अङ्क जोडेको नै हो। अब अन्तिम गेममा पनि अस्ट्रेलियाले चाहिँ दबाबमा राख्दै 2 गोलको लिड गराएको थियो नि त होइन, त्यसबाट कमब्याक गरेर 3-2मा त गएको थियो, तर अन्तिम मिनटमा फेरि पनि अस्ट्रेलियाले 3-3को ड्र बनाएर उसलाई थर्ड पोजिसनमा राखेर नकआउट चरणमा प्रवेश गरेको थियो। यसरी हेर्दाखेरि चाहिँ अल्जेरिया अलिकति यो वर्ल्ड कपको लागि चाहिँ प्रिपेयर चाहिँ नभएको जस्तो देखियो होइन। अब स्विजरल्यान्ड नेक्स्ट चरणमा पुगिसकेको छ। अब आज हुने गेमबाट चाहिँ स्विजरल्यान्डले आफ्नो राउन्ड अफ 16को लागि चाहिँ आफ्नो त्यो प्रतिस्पर्धीको टुङ्गो लगाउँदैछ। अब आज पनि 3वटै गेम हुँदैछ क्यारे।
अब आजको पहिलो खेल चाहिँ अस्ट्रेलिया र इजिप्ट बिचको खेल छ, जुन 11:45 बजे सुरु हुँदैछ। यो खेल पनि एक किसिमले अब सहजै ढङ्गले चाहिँ अस्ट्रेलियाले चाहिँ जित्छ भन्ने मलाई लाग्छ। अब योमा अब यसमा हामीले विगतदेखि नै यी टोलीहरूको त एक किसिमले चर्चा होइन, यिनीहरूको प्रदर्शनका विषयमा त योभन्दा अगाडि अब समूह चरण होस् त्यसपछिका अन्य खेलहरूमा पनि कुराकानी गरिरहेका छौँ। राउन्ड अफ 32मा आउँदै गर्दाखेरि अब यिनीहरूले चाहिँ स्थान बनाउने भनेको राउन्ड अफ 16मा हो। अब यसमा चाहिँ अस्ट्रेलिया सहज ढङ्गले पुग्छ भन्ने मलाई लाग्छ। यसमा
तपाईँले अस्ट्रेलिया किन रोज्नु भएको नि मैले बुझिसकेँ। अघि हामीले अब यो रेकर्ड हुनुभन्दा अगाडि तपाईँसँग थोरै कुरा गर्दाखेरि पनि एज ए एसियन चाहिँ अस्ट्रेलिया पुग्दाखेरि चाहिँ अलिकति बढी खुसी हुन्छ भन्ने हिसाबले तपाईँले अस्ट्रेलियाले सहजै जित्छ भन्नुभयो। तर अब त्यो एउटा भावनात्मक अब एउटा नजिकताको अब कुरा एक ठाउँमा छ, तर ग्राउन्ड रियालिटीलाई हेर्ने हो भनेदेखि चाहिँ अलिक इजिप्टै भारी पर्छ कि जस्तो चाहिँ मलाई लाग्छ कि यो अस्ट्रेलिया विरुद्धको गेममा जुन तरिकाले इजिप्टले होइन यो वर्ल्ड कपमा पर्फर्मेन्स देखाइरहेको छ र उसँग एउटा बिग स्टार नेमहरू पनि रहेको छ होइन, त्यो हिसाबले गर्दा चाहिँ मलाई अस्ट्रेलिया र इजिप्टको गेममा होइन इजिप्ट चाहिँ अर्को स्टेज, अर्को नेक्स्ट चरणमा पुग्छ जस्तो चाहिँ लाग्छ। भनेको राउन्ड 16मा पुगेर चाहिँ होइन यो अस्ट्रेलियाको लागि चाहिँ यति नै वर्ल्ड कपको यात्रा यति नैमा टुङ्ग्यौँ पूर्ण विराम लगाउनलाई इजिप्टले चाहिँ त्यो गेम जित
रोकिन्छ भन्ने हो, जित दर्ता गर्छ। अब अर्को खेल चाहिँ जुन 3:45 बजे सुरु हुँदैछ, यो त चासोको पनि खेल हो, यो पनि जुन परीक्षा पनि हो होइन।
चासो पनि प्रतीक्षाको पनि
अर्जेन्टिना र चाहिँ केप भर्डे बिचको खेल छ।
कोप बर्थडे।
एक किसिमले कोप भर्डेको पछिल्ला समयका ती खेलका प्रदर्शनले र सँगै अर्जेन्टिनाको त अब मेस्सी लगायतका कुराहरूको त कुरै नगरौँ।
कुरै गर्नु परेन नि।
अब यसो न सरस्वती अहिले बाहिर निस्कने हो भने पनि अब फ्यानहरू अहिलेको यो गर्मीमा होइन फ्यान जस्तै हिँडिरहेको हुन्छन्। अब त्यो कारणले गर्दा पनि सबैको प्रतीक्षाको गेम पनि हो, खेल पनि हो भने अब त्यो सँगै अघि हामीले चाहिँ के अरे उसको चाहिँ रोनाल्डोको कुराकानी गर्दै गर्दाखेरि उसले पनि यो होइन त्यो पनि छोड्दैन।
मेस्सीको कुरो त अब छुट्दै छुट्दैन होला, सँगसँगै आउने यी दुइटाको नाम त
अब चाहिँ उनी अब यो मेस्सी पनि अन्तिम विश्वकप चाहिँ हो मेस्सीका लागि पनि, त्यो कारणले गर्दा पनि एक किसिमले त त्यो मेस्सीको अन्तिम विश्वकप हुँदै गर्दाखेरि जितोस् भन्ने कामना त छँदैछ। त्योभन्दा अर्को चाहिँ मेस्सीका खेलका प्रदर्शन र मेस्सी जति मेस्सी भएका कारणले अर्जेन्टिनाको चाहिँ फ्यानहरू पनि धेरै हुन् क्या अरू खेलाडीहरूभन्दा पनि।
हो।
त्यो कारणले गर्दा पनि अर्जेन्टिनाले सुरुवाती चरणमा नै देखाएको मेस्सीले चाहिँ ह्याट्रिक गरेका गोलहरूको होस्, त्यसपछि पनि खेलेका उत्कृष्ट खेलहरूको होस्, त्यस कारणले पनि अर्जेन्टिना चाहिँ केप भर्डेले जुन खालको आफ्नो प्रदर्शन गरिरहेको छ त्यसमा चाहिँ उसको प्रशंसा चाहिँ गर्नुपर्छ। उसले चाहिँ राम्रो खेलिरहेकै हो, तर पनि अब केप भर्डेका लागि चाहिँ यो खेल नै यो विश्वकपको लागि अन्तिम खेल चाहिँ हुन्छ जस्तो लाग्छ।
अर्जेन्टिना र यो केप भर्डे बिचको गेममा चाहिँ सबैको फेभरेट अर्जेन्टिना नै हुन्छ होइन, मेस्सी हुने बित्तिकै त्यहाँ अब त्यसै पनि फेभरेट भइसक्यो। तर त्यो गेममा चाहिँ अर्जेन्टिनाले जित्ने नै छ, सबैलाई थाहा भएकै कुरो हो होइन। जुन तरिकाले अर्जेन्टिनाले पर्फर्मेन्स दिँदै आइरहेको छ र उसँग स्टार खेलाडीहरू छ, त्यसमा चाहिँ कुनै अर्को नो डाउट गर्नुपर्ने अवस्था नै छैन। तर केप भर्डेले चाहिँ त्यो गेममा हारे भने पनि उसको लागि चाहिँ त्यो हार हुने छैन कि मलाई लाग्छ केप भर्डेले त्यो हारलाई नै, त्यो केप भर्डेको त्यो हार नै एउटा जित सरह हो जस्तो चाहिँ मलाई लाग्छ।
जित
किनभनेदेखि यदि केप भर्डेले अर्जेन्टिनासँग अपोनेन्ट एउटै स्टेजमा खेल्दैछ भनेको त्यो नै सबभन्दा ठुलो जित चाहिँ केप भर्डेको लागि हो जस्तो मलाई लाग्छ। अब केप भर्डेले चाहिँ 3वटा यो वर्ल्ड कपमा होइन, 3वटा आफ्नो गेममा कुनैमा पनि हार नहारिकन होइन यो नेक्स्ट यो नकआउट चरणमा प्रवेश गर्नु नै उसको लागि सबभन्दा ठुलो सफलता पक्कै पनि हो। अनि अब अर्जेन्टिनाले यो गेममा त जित्छ नै होइन, तर त्यति सहज भने पक्कै पनि हुने छैन। किनभनेदेखि केप भर्डेले दुई पटकको विश्वविजेता उरुग्वेसँगको त्यो पर्फर्मेन्स जसरी देखायो नि होइन, उसको डिफेन्डरलाई तोड्नै सकेको थिएन कि उरुग्वेकोले। त्यही खालको पर्फर्मेन्स चाहिँ केप भर्डेले अर्जेन्टिनाको गेममा पनि देखाउने जस्तो चाहिँ देखिन्छ, अथवा ती लयलाई नै मुभमेन्टलाई नै क्याच गरेर चाहिँ ऊ अर्जेन्टिना विरुद्धको गेममा उत्रने जस्तो देखिन्छ होइन। अब यसमा गोल स्कोरको प्रेडिक्ट गर्ने हो भनेदेखि चाहिँ जसरी अर्जेन्टिनाले चाहिँ 3 गोल त्यसरी हान्दै आइरहेको छ नि आफ्नो अपोनेन्टलाई होइन, तर यो केप भर्डेको गेममा चाहिँ उसले 3 गोल हान्छ कि हान्दैन भन्नेमा पनि डाउट छ। तपाईँलाई के लाग्छ, 3 गोल हाल्ला त
त्यति सहज चाहिँ हुँदैन कि। अब तपाईँले अघि कुरा गरिसक्नु भयो नि त, केप भर्डेले सुरुवाती खेलमा जसरी चाहिँ एउटा चाहिँ जुन टोलीहरू छन् आफ्नो चाहिँ वर्चस्व जमाएका फुटबलमा, ती टोलीहरूलाई पनि एक खालले सोचे अनुरूप चाहिँ अगाडि बढ्न दिएको अवस्था होइन क्या उसले चाहिँ।
होइन हो।
त्यो कारणले गर्दा पनि अर्जेन्टिनाका लागि पनि केही चाहिँ यो केप भर्डे चाहिँ अलि दबाब चाहिँ सिर्जना गर्छ कि भन्ने चाहिँ लाग्छ मलाई।
अब त्यस्तै गरी अब भोलि नै होइन, अब अर्को यो राउन्ड अफ 32को चाहिँ अन्तिम गेम कोलम्बिया र घाना बिच हुँदैछ होइन।
कोलम्बिया र घाना बीच छ।
त्यो जुन नेपाली समयअनुसार चाहिँ 7:15 बजे हुँदै, बिहान 7:15 बजे स्टार्ट हुँदैछ। त्यो गेममा पस्ने हो भनेदेखि त्यो गेम पनि एकदम इन्टेन्टवाला चाहिँ हुने जस्तो चाहिँ मलाई लाग्छ कि कोलम्बियाको त्यो अस्ति पोर्चुगलसँग खेल्दाखेरिको त्यो फिजिकलदेखि लिएर त्यो फास्ट र होइन, घानाको पनि त्यो घानाको त्यो फाइनल थर्डमा त्यो बाट फिनिसिङ नआए तापनि उसको पनि गेम त निकै प्रभावशाली हो नि त होइन। इङ्ल्यान्ड जस्तोलाई बराबरीमा रोकेर आएको भनेको त उसको डिफेन्डिङ पनि एकदम बलियो बलियो जस्तै देखिन्छ होइन। त्यो गेमलाई लिएर चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
अब कोलम्बिया र घाना बिचको खेल अब तपाईँले भने जस्तै अलि रोमाञ्चक नै हुन्छ हुन त, र त्यसमा पनि कोलम्बियाले चाहिँ जित दर्ता गर्छ जस्तो लाग्छ मलाई।
कोलम्बियाले जुन तरिकाले यो पर्फर्मेन्स दिइरहेको छ त्यसमा कुनै डाउट त छैन, तर सहज भने पक्कै पनि हुने छैन कि त्यो गेममा निकै अलिकति कार्ड सार्ड धेरै पाइन्छ, जब कार्डहरूको धेरै नै पाउँछ जस्तो चाहिँ मलाई लाग्छ भोलिको त्यो गेममा।
सहज त
अब त्यो गेम 90 मिनटमा सकिन्छ जस्तो पनि मलाई लाग्दैन कि 1-1 को ड्र भएर त्यो 90 मिनटसम्म चाहिँ होइन ड्र नै हुन्छ त्यो गेम। अब अतिरिक्त समयमा गएर नै त्यो गेमले चाहिँ रिजल्ट आउँछ कि जस्तो चाहिँ मलाई लाग्छ कि त्यो घाना र कोलम्बिया बिचको गेमको प्रेडिक्सनमा चाहिँ।
अतिरिक्त समय। यो त हामीले हिजो भएका खेलहरूको बारेमा र भोलि हुने खेलहरूको बारेमा कुराकानी गऱ्यौँ। फेरि तपाईँहरूसँग भोलि यो विश्वकपको विशेष अङ्क लिएर उपस्थित हुने नै छौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।